बिस्मिल्लाह, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, सबै किसिमको प्रशंसा र गुणगान महान प्रतिपालक अल्लाहको लागि हुन्, जसले यस ब्रह्माण्डलाई सृष्टि गर्यो र अनेकौं किसिमको अनुग्रहहरूबाट हामीहरूलाई चाहिँ यस संसारमा नवाज दिनुभएको छ। अनेकौं किसिमको अनुग्रहहरू अल्लाह तालाले हामीहरूलाई प्रदान गर्नुभएको छ। सँगै अल्लाहका लाख लाख दया र कृपा होस् अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र उहाँका साथीहरूमाथि, सँगै तिनीहरूमाथि जो संसारमा रहन्जेलसम्म महाप्रलयको दिनसम्म उसको अनुसरण गर्ने हो। आदरणीय दाइ भाइहरू, आज म तपाईहरूको सामनेमा जुन विषयमा कुरा राख्दैछु त्यो छ जुन कुराले गर्दा रोजा भङ्ग हुँदैन, जुन कुराले गर्दा रोजा भङ्ग हुँदैन त्यो केही कुराहरू म तपाईहरूको सामनेमा राख्न प्रयास गर्दछु। चूँकि यो रमजानको महिना छ र यो रमजानको महिनामा प्रायः जसो समस्याहरू मान्छेको साथमा जो हुन्छ त्यो व्रत रोजा सम्बन्धी नै हुन्छ। त्यसैले म चाहिँ तपाईहरूको सामनेमा यो कुरा राख्न प्रयास गरेको छु। त सुन्नुहोला, जुन कुराहरूले गर्दा रोजा भङ्ग हुँदैन। सर्वप्रथम स्नान गर्नु, पौड्नु र गर्मीमा पानीद्वारा ठन्डाको आनन्द लिनु। स्नान गर्नु, पौड्नु र गर्मीमा पानीद्वारा ठन्डाको आनन्द लिनु, यो सब कुरा गर्दाखेरि व्रत भङ्ग हुँदैन। रातिमा फजर उदय हुनेसम्म खानापिना गर्नु र यौन सम्पर्क गर्नु। रातिमा फजर उदय हुनेसम्म खानपिन र यौन सम्पर्क गर्नुबाट व्रत भङ्ग हुँदैन। तेस्रो, दतिवन। दतिवन गर्नु दिनको कुनै पनि समयमा दतिवन गर्नाले रोजामाथि कुनै प्रभाव हुँदैन, बरु त्यो मुस्तहब अर्थात् उत्तम कुराहरूमध्ये एउटा हो। रमजानको महिनामा र व्रतको अवस्थामा अधिकभन्दा अधिक दतिवनको प्रयोग गर्नु हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। त्योले व्रतमाथि कुनै किसिमको केही प्रभाव डाल्दैनन्, बरु दिनको जुनसुकै हिस्सामा भए पनि, यहाँसम्म कि मगरिब इफ्तारीको जो समय हुन्छ त्योभन्दा अघिसम्म मान्छेले यदि दतिवन गर्दै गरेको छ भने त्यसको व्रतमाथि कुनै उसको असर पर्दैन, प्रभाव पर्नेवाला छैनन्, उसको व्रत भङ्ग हुनेवाला छैनन्। चौथो कुरो, कुनै पनि हलाल र जायज, कुनै पनि हलाल र जायज औषधिले उपचार गर्ने, कुनै पनि हलाल वा जायज औषधिले उपचार गर्ने, मात्र औषधि चाहिँ तागतको नहोस्, मात्र औषधि चाहिँ तागतको नहोस्। तसर्थ तागतको सुई बाहेक अरू सुई लिनु जायज छ। आँखा र कानमा औषधिको बुन्द हाल्नु पनि जायज छ, यद्यपि त्यसको स्वाद कण्ठमा किन नपुगिहालोस्। अर्थात् के है कि यदि आँख वा कानमा कुनै औषधि मान्छेले प्रयोग गर्यो तर त्यो प्रयोग गर्नाले उसको स्वाद चाहिँ यदि कण्ठसम्म पुग्यो भने त व्रतमाथि कुनै फरक पर्नेवाला छैनन्।
तर यसका लागि रोजा खोल्ने समयसम्मको प्रतीक्षा गर्नु उत्तम छ। यदि कुनै किसिमको मजबुरी छैनन्, बाध्यता छैनन् भनेर त मान्छेले इफ्तारी गरेसम्म पर्ख्यो भने त्यो बेस र राम्रो छ। त्यस्तै आस्थामा कोही त्यस्तै अवस्था अर्थात् व्रतको समयमा स्प्रे प्रयोग गर्नु जायज छ। खाना चाख्नेले पनि रोजा भङ्ग हुँदैन। खाना चाख्ने कुनै कुरामा लवङ छ कि छैन त्यो चाख्न खोजेको छ भने आफ्नो जिभमाथि राखेर तुरन्तै बाहिर फालिदियो भने, थुकिदियो भने त व्रतमाथि केही प्रभाव पर्नेवाला छैन। यदि खानको कुनै अंश पेटसम्म पुगेको छैन भने कुल्ला गर्नमा र नाकमा पानी हालेर सफा गर्नमा पनि कुनै हर्ज वा कुनै किसिमको केही आपत्ति छैन। तर धेरै गर्नु पनि ठिक छैन, ताकि पानीको कुनै अंश पेटमा नपुगिहालोस्। त्यस्तै खुसबु लगाउनु र राम्रो सुगन्धहरू सुँघ्न र राम्रो सौगन्धहरू सुँघ्नमा पनि कुनै हर्जा छैन। पाँचौँ चाहिँ के छ रे, महिलाहरूको मासिक धर्म र प्रसवको रगत यदि रातिमा बन्द भएको छ भने फजर उदय भएपछि नुहाउनु जायज छ, किनभने फजर नमाजको लागि अवश्य नुहाउनु पर्छ र अपवित्र भएको मानिसहरूले पनि यस्तै गर्नुपर्छ। अपवित्र भएको मानिसहरूले पनि यस्तै गर्नुपर्छ। अपवित्रताको जोसुकै पनि कारण होस्, चाहे त्यो आफ्नो बीबीसित यौन सम्पर्क गरेको छ भने वा स्वप्न दोष भएको छ या अरू पनि कुनै कुराले हो। याद राख्नुहोस्, यदि कुनै काफिर अर्थात् नास्तिकले रमजानको दिनमा मुस्लिम हुन भयो भने त्यसमाथि दिनको बाँकी समयमा खानपिनबाट रोक्नु अनिवार्य हुन्छ, तर कजा गर्नु पर्दैन। दोस्रो, फर्ज अर्थात् अनिवार्य रोजाको लागि फजर उदय हुने भन्दा पहिला रातिमै रोजाको नियत गर्त अर्थात् रोजाको नियत अर्थात् इच्छा वा मनन व्यक्त गर्नुपर्छ। तर नफिल अर्थात् रमजान महिनाको अतिरिक्त अरू महिनामा कसैले अल्लाह तालालाई खुश पार्नका लागि व्रत बसेको छ भने त यस्तो अवस्थामा चाहिँ के छ रे, अनिवार्य रोजा जो फर्ज छैनन् को नियत फजर उदय भएपछि बरु दिन चढिसकेपछि पनि गर्न पाइन्छ, यदि कोही खाएको छैनन् भने। अर्थात् चाहिँ के छ, यदि रमजान महिनाको व्रतको अतिरिक्त कुनै पनि व्रत छ जो मान्छेले अल्लाहको निकटता प्राप्त गर्नका लागि राख्दैछन् त त्यो रोजाको लागि फजरदेखि नै नियत गर्नुपर्ने अनिवार्य छैनन्। बरु चाहिँ के छ रे, फजरपछि पनि नियत गर्न सकिन्छ यदि कसैले कुनै कुरा खाए पिएको छैनन्, कुनै किसिमको केही कुरा खाएको छैनन् भनेर त उसको नियत चाहिँ मान्छेले के छ रे, फजरपछि गर्नु सक्छ। यहाँसम्म कि दिन झरेपछि 7, 8, 9, 10, 12, 11 बजेसम्म पनि गर्न सक्छ। तेस्रो सूचना चाहिँ के छ, रोजा खोल्ने समय प्रार्थना गर्नु उचित छ। रोजा खोल्ने समय चाहिँ प्रार्थना गर्न उचित छ। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका साथीहरू यस्ता गर्नु हुन्थ्यो र उहाँको शुभ वाणीमा पनि यो कुरा प्रष्ट छ कि मान्छेले व्रत अघि जब इफ्तारीको कुराहरू सामनेमा आउँछ त्यो बेलामा चाहिँ के गरोस्, त्यो बेलामा चाहिँ प्रार्थना व दुआ गरोस्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, रोजा खोल्ने समय रोजादारको लागि एउटा दुआको अधिकार हुन्छ, अवसर हुन्छ, त्यो दुआ चाहिँ फिर्ता हुँदैनन्। इब्ने माजामा यो हदिस भएको छन् कि अल्लाहसँग गरेको त्यो समयको दुआ अल्लाह तालाले रद्द गर्दैनन्, बरु अल्लाहले स्वीकार गर्नुहुन्छ। र हदिसमा आएछ कि यो दुआ पढ्नु, ज़हबत दमआउ वब्तल्लतिल उरूकु वसबतल अज्र इन्शाअल्लाह, कि तिर्खा समाप्त भयो र नसाहरू पनि भिज्यो र यदि अल्लाहले चाहनुभयो भने पुण्य पनि उल्लेख भयो। अबु दाउदमा यो मन्त्र वर्णित भएको छ। तेस्रो जो याद राख्ने कुरा छ त्यो चाहिँ के छ रे, तेस्रो होइन बरु चौथो जो याद राख्ने कुरा छ त्यो चाहिँ के छ रे, जसलाई दिनमा यो जानकारी भयो कि रमजानको महिना सुरु भइसकेको छ भने त्यसको लागि खानपिनबाट रुक्नु अनिवार्य भइहाल्छ। जसले यो थाहा पायो, दिनको कुनै पनि भागमा यो थाहा पायो कि आजदेखि व्रत सुरु भइसकेको छ भने त त्यही समयदेखि उसले के गर्नु पर्यो, खानपिनबाट र अरू जो कुराहरू छ जसले गर्दा रोजा भङ्ग हुन्छ त्यो सबै कुराहरूबाट चाहिँ बाँच्नु त्यो कुरा त्यो मान्छेमाथि अनिवार्य भइहाल्छ र अर्को समय कजा गर्नुपर्छ। रोक्नु पनि पर्यो अनि त्यो दिनको व्रत पनि भएन, बरु चाहिँ के छ रे त्यो दिनको व्रत कजा गर्नुपर्छ। पाँच कुरा छ कि जसमाथि कजाको रोजा छ, जसमाथि कजाको रोजा छ भने जिम्मेवारीबाट भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको हदिसको अनुसार यहाँ के भनिराख्नु भएको छन् कि जसमाथि कजाको रोजा छ भने जिम्मेवारीबाट मुक्त हुनको लागि त्यसको लागि त्यो रोजा छिटोभन्दा छिटो पुरा गर्नु उचित छ, तर ढिलो गर्नु जायज छ। त्यस्तै छोडिएको रोजा लगातार अथवा बेला बेलामा पनि कजा गर्नु जायज छ, तर बिना कुनै कारणले अर्को रमजान पछिसम्म ढिलो गर्नु जायज छैन। त यो चाहिँ के थियो, रोजा त्यो कुराहरू जसबाट रोजा भङ्ग हुँदैनन् र सँगै यसमा चाहिँ केही यस्तो कुराहरू पनि आएको छन् जो हाम्रो रोजाको लागि लाभदायक छन्। अल्लाहसित म प्रार्थना गर्दछु कि अल्लाह ताला हामीहरूको रोजालाई स्वीकार गरोस् र अल्लाहको सुन्नतको मुताबिक र अल्लाह रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको मुताबिक हामीहरूलाई रोजा राख्ने क्षमता प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमा कसीरा।